सुन जस्तो धान। यत्रो सर्पा देखेको अहिले मैले, साथी गयो कहिले त्यत्रो सर्पा देखेको थिइनँ। ए सबै बेचिसक्नु भएछ। पानी पो पर्ला जस्तो भयो त। यो चाहिँ मलाई पहिले सानोमा मन पर्दैन थियो। यहाँ चाहिँ पुरा साथीहरू धरो पानी परेर खाएको छ। आमामामा आँप मागेर ल्याइयो, अब चाहिँ मजाले खाने हो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु साथीहरू। आज चाहिँ हामी यहाँ माइती घर बसाइसकेर दमक जान लागेको, किनभने अब आइतबारदेखि चाहिँ नानीको स्कुल छ नि त, त्यही भएर नछुटोस् भनेर चाहिँ अब हामी जान लागेको। मैले चाहिँ अहिले भिडियो स्टार्ट गरिसकेँ। अहिले चाहिँ हामी जाने होइन, एकछिनमा जाने हो, तर पनि मैले चाहिँ अहिले नै स्टार्ट गरेको, किनभने भरे हिँड्ने बेलामा चाहिँ एकदमै धेरै हतार हुन्छ नि त। अब एकछिनदेखि चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ, गाडीलाई फोन गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा पल्लो घरमा छु। यहाँ अमिलोहरू टन्नै फल्छ नि त, अनि हेरिराखेको छु। यो चाहिँ मेरो कन्टेन्ट हो साथीहरू, कहिले ठुलो हुन्छ र आएर एक दुईवटा भिडियो बनाऊँ भनेर सोचिराखेको छु क्या। अब गाउँघरमा त्यस्तो केही पनि हुँदैन, त्यही भएर कहिले आँप खाएको, कहिले चारपाटे खाएको, कहिले अमिलो खाएको, त्यही भए पनि अलिअलि भ्यू आइहाल्छ, मलाई खुसी लागिहाल्छ साथीहरू। हामी चाहिँ अब जान लागेको छौँ लिची किन्नको लागि। पर एउटा मामाहरूकोमा चाहिँ थियो, पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन मलाई, थियो भने किनेर ल्याएर खाने हो, थिएन भने केही छैन साथीहरू। अस्ति दमकमै खाएको, त्यसमै चित्त बुझाउनु पर्ने हुन्छ। नानीलाई चाहिँ मैले चप्पल लाउन पठाएको छु क्या, चप्पल नलाई कुदेर आएछ, यहाँ पल्लो घरमा आएको थिएँ म, अनि त्यही भएर पठाएको। चप्पल नलाई आयो आमा भाइ, आऊ छिटो जाने। अब चाहिँ हामी आमा छोरा यता पल्लो घर कान्छीलाई चाहिँ फेरि क्यामेरामा आउनै मन पर्दैन नि, त्यही भएर मैले उसलाई ननिकाल्ने कोसिस गर्छु। के निकाल्ने पर्दैन, ल छिटो आऊ लु। जानु आमाले, म लिएर जान्छु। एकछिन आमालाई छोडेर नानी जानु पऱ्यो भनेको त अघि खोज्दै आइपुगेछ हौ। जाऊँ ल भाइ, होइन यस्तो घाममा कुदेको कुदै अहिले ऊ चाहिँ फेरि घर जानुभयो बुवासँग झोलुङ्गे पुल हेरेर आएकै, बन्द थिएन झोलुङ्गे पुल हाम्रो गाउँमा, कम्प्लिट भइसकेको छैन, अब अलिक पछि चाहिँ हुन्छ।
आमा कहाँ जानुभयो?
सेजु आमासँग जाने कि मसँग जाने? तिमीसँग जाने? तिमी भन्छौ। यता चाहिँ धान पनि पाकिसकेको छ साथीहरू, खेताला जाने बेला भइसकेछ। ओ कान्छी कसरी हो खेताला? 600 रुपियाँ। सुक्खा चाहिँ खाएर चाहिँ 550। ए 50 रुपियाँमा के गर्नु त, मासु भात खान पाइन्छ नि त। फेरि खेताला जानुपर्छ है क्या हो, एक दुई हप्ता। सुक्खा 600 रुपियाँ अरे, केही नखाइकन सुक्खा भनेको चाहिँ, अनि खाएर चाहिँ 550 अरे। 50 रुपियाँमा टन्नै खान पाइन्छ भने त के गर्नु र। झन् ठुक्कै सर्क्यो। धान पाकेर गाउँघरमा चाहिँ यस्तै हरियालीहरू राम्रो हुन्छ क्या, मकैहरू पनि बारीबाट टिपेर खान पाइन्छ, आफै धानहरू पाकेको देख्न पाइन्छ, त्यही चाहिँ आनन्द लाग्छ मलाई। म चाहिँ पहिले पहिले यहाँ भिडियो बनाउँथेँ कि आएको बेला, अहिले चाहिँ धान पनि पाकिसकेछ, पास्छ नि त। फेरि मैले चाहिँ हाफ प्यान्ट लाएर हिँडेको छु नि, त्यही भएर त्यहाँ जाने आँट गरिनँ साथीहरू। तिमीहरू चाहिँ कहाँ गएको फेरि, छिटो आऊ न। सुन जस्तो धान। लु धानबारीमा यसो छोराको फोटोसुट पनि गरिदिइहालौँ न आएको बेला। गाडीमा होइन, यता आउनु भयो। फेरि तिमी त हिँड्नु पायो भने त भित्रै पस्छौ नि। धान पाकेछ नि भाउजू, खेताला आउनुपर्छ भने भन्नु है, तर म ठ्याक्कै दिनको 1000 रुपियाँ भएपछि मात्रै आउँछु भनेर सोचिरहेको छु क्या। सुक्खा हो, सबैतिर धान पाकिसक्यो। हेर्दै कस्तो रमाइलो क्या, त्यसै गाउँघर रमाइलो हुन्छ त भन्दिनँ नि म साथीहरू। कान्छी उपर आमा भएको ठाउँमा गएको छ कान्छी। कान्छी चाहिँ उसको आमालाई सोध्नु गएको छ क्या, खाना खाने कि अहिले एकछिनमा भनेर। हामीले चाहिँ खानाहरू खाएर पनि हिँडेको साथीहरू। लिची किन्नु जाऊँ भनेको माथिल्लो गाउँतिर। अँ कान्छी उता गएको छ, अहिले आउँछ, बस्दै गरौँ न, आउनुहुन्छ अहिले। अँ हामी चाहिँ माथिल्लो गाउँ पनि आइपुग्यौँ साथीहरू। घर जाने भनेको एकछिनमा गडाङ गुडुङ गर्छ त हौ, भिज्दै जानु बेला भयो आज पनि फेरि। धन्न गाडीमा के हुँदैन मात्रै होइन। घर सर्नु भयो कि क्या हो? अलिक माथि जस्तो लाग्थ्यो त। हजुर भन्नु न। अँ गडाङ गुडुङ गर। मामा लिची छैन बेच्ने? लिची खानु पो आएको त हामी त।
खाइसक्नु भयो? ला साथीहरू लिची नै रहेनछ। हाम्रो गाउँमा चाहिँ फेरि गाउँमा दुई तिनवटा घरमा चाहिँ लिची छ नि त, फेरि यो चाहिँ लिची सानैमा खाइसक्दैन केटाकेटीले, त्यही छ प्रब्लम भनेको।
अब गयो।
जाऊँ लु घर, अब
चलो। अरे यता त गयो भने सरकारले पो टोक्छ त।
कहाँ जानु त यता जाम।
टोक्छ, हामी त गएको अब।
यो चाहिँ हाम्रो माथिल्लो गाउँ, हाम्रो चाहिँ तल्लो गाउँ।
चलो घर चलो।
कान्छी पैनीमा पनि रह त अनि अम्बक त
अन्त
जमानामा हामीले खाने बेलामा त हुँदैन थियो त, अहिले चाहिँ कहाँबाट यत्रो भइसकेछ। काटेर फाल्नु भएको थियो होला, उम्रो होला नि झिङ्रिङ्गै रहेन रहेछ। अब चाहिँ फर्केर जानुपर्ने हुन्छ साथीहरू।
उता त घरै थियो।
फुफू अर्काको बारेमा भरे फेरि हात फर्क्यो भने सोधेर खाए पनि। ठुल्ठुलो रहेछ नि आँप त, के आँप हो यो? कलमे?
खोलामा आएको
साथीहरू हाम्रोमा चाहिँ यसपालि आँप फलेको छैन नि त, त्यही भएर लिची किन्नु आएको, नभेटेपछि आँप भए पनि मागेर लाँदैछौँ। अब चाहिँ मजाले कान्छीहरूकोमा बसेर नुन खुर्सानी मिलाएर खाने हो। के भएर यसपालि त हाम्रो तिन चारवटा बोटै फलेन छ एउटै पनि।
छैन।
अह
यसमा चाहिँ हातमै फलेको छ।
ल अर्काको भेटेर लानु पऱ्यो नि अब झन्। तर कति नजिकै नि यहाँ त, टिप्न पनि मजा आउने ठाउँमा। लु यति नै लगेको, धेरै लाँदिनँ। हजुर सुँगुर रहेछ, तिमी चाहिँ सुँगुर हेर। अब चाहिँ यति आँप लगेर मजाले खाने हो साथीहरू कान्छीहरूकोमा बसेर। अहिले फेरि नुन खोर्सानी चाहिँ घरबाट ल्याउला भन्छ यसले, भन्नै आँटेको छ यसले, जाऊँ हुन्छ यति भए। साथीहरू यति धेरै आँप मागेर ल्याइयो, अब चाहिँ मजाले खाने हो। कस्तो यो आँप बाटोमा देखेपछि त नि मुखभरि धुकाएर त खाना त मैले जहिले खाइरहेको हो। हाम्रो वहाँनिर दमकमा त छतबाट भेटिन्छ नि त, कति टिपेर खाइरहेको, तर यहाँ आएपछि चाहिँ हेर्नु त आमामा कत्रो कत्रो
सानो भाइ हाम्रो घरमा गयो, हाम्रो घरमा गएको सानो भाइ।
बसेर खाने हो। कस्तो जहिले पानी परेको नि, बेला न कुबेला गडङ र गुडुङ गर्दैछ हौ।
आऊ सानो भाइ हाम्रो घरमा।
आज घर गई हुन्छ जस्तो छैन साथीहरू।
आज सेजूहरू आमाकै घरमा बस्ने भने आऊ छिटो।
आज तिमीहरूको घरमा बस्ने सरेर अनि भोलि गाडी चढेर जाने होइन साथीहरू। कहिले कहिले छिमेकीको अवस्था नि हुन्छ होला नि त। म चाहिँ आँप देखाउँदा देखाउँदै गलिसकेँ, कत्रो कत्रो नि आमा। म चाहिँ साथीहरू यहाँ घरमा आँप खानको लागि नुन खोर्सानी लिन आएको छु। काटिँदैन त हौ, हाम्रोमा चाहिँ दोकान पनि छैन साथीहरू, त्यही भएर उनीहरूकोमा चाहिँ अजिना रहेछ। फेरि मलाई चाहिँ अजिना बिना मिठो लाग्दैन नि त, त्यही भएर अब दोकानबाट नयाँ एक प्याकेट खोर्सानीको धुलो हाल्दैछु। अजिना र नुन चाहिँ मैले अलरेडी हालेर ल्याइसकेँ, अहिले नै घोलिदिनु पऱ्यो। अब एक प्लेट बोकेर जाने हो। अनि कान्छीहरूकोमा बसेर आँप खाने भनेर मैले चाहिँ आँप घरमा ल्याएको छुइनँ, वहीँ राखिराखेको छु। आँप खानुले गर्दा बाउको दोकानको 10 रुपियाँको खोर्सानीको धुलो घाटा लाग्यो। मैले चाहिँ रेडी बनाइसकेको छु साथीहरू नुन खोर्सानीको धुलो। अब चाहिँ म लिएर जान्छु कान्छीहरूकोमा अनि खान्छु। नानीलाई चाहिँ मैले यहीँ घरमै छोडेको छु आमासँग। ठिक्क लाइन पनि आयो, ऊ चाहिँ अब टिभी हेर्दै बस्छ नि त। अघि चाहिँ लाइन गएको थियो बिहान 6 बजीदेखिको, अहिले 11 बजीसम्म आयो लाइन। आगे साथीहरू, अब म चाहिँ नुन खोर्सानी बोकेर प्लेटमा। अहिले चाहिँ पानी पर्दैछ अलिअलि, त त्यति साह्रो ठुलो त छैन, एक दुई थोपा पानी पर्दैछ, त्यो पनि सानो सानो। अब चाहिँ म आँप खाइसक्छु अनि कान्छीलाई लिएर बिही टिप्न जानु पर्यो जङ्गलमा। कति धेरै बिही छ अरे जङ्गलमा। अनि म चाहिँ अब लिएर जान्छु, किनभने मलाई चाहिँ माइग्रेनको समस्या छ नि त, त्यही भएर बिहीले चाहिँ माइग्रेनको समस्या भएकोहरूको अलिक निको हुन्छ अरे क्या, त्यही भएर लिएर जानुपर्ने हुन्छ खोजेर। कान्छी आइपुगेँ म आँप खानुलाई। मैले आँप चाहिँ यहाँनिर राखेर आएको थिएँ अघि, झन् कसैले देख्नु भएन छ। एक थाल आँप छ, धोएर ल्याएको छ। अब चाहिँ म काटेर मजाले खान्छु। 50 चोटि यति भइसक्यो होला, मैले मजाले खान्छु भनेको। खोलो पनि तास्नु पर्दैन त्यत्तिकै। मैले चाहिँ कति पछाडि चिल्लो चलाएँ कि, पहिले चाहिँ जहिले म चिल्लो चलाउँदाखेरि खालि हात काट्थेँ र अलिअलि मात्रै कोया पसेको छ, राम्ररी पसेको रहेछ। ठिक्क यता चाहिँ अब आँपहरू पनि अचार हाल्ने बेला भएछ। यो काटेर मिलाएर राख्न सकिनँ मैले चाहिँ, त्यही भएर खाइहाल्नु पऱ्यो ल। ए कति मिठो।
बोजू मर्नु भएछ त, हिजै थाहा पाएको मैले। देवकी होइन हौ, बेबो। काकीले देवकी राखिदिइसक्नु भयो नाम। खोर्सानीको धुलो चोप्ने साथीहरू। अनि दाँती कुडियो, दाँत कुडियो पनि खानु चाहिँ छोड्नु भएन है फेरि। यता कुड्यो त्यही भएर यता खाएको। आँपको सिजनमा यसरी आँप खाएन भने चाहिँ पाप लाग्छ साथीहरू, पाप। त्यसरी मिठो यो आँप। आज मेरो दाँत चाहिँ गयो, नखाम भन्छु फेरि मिठो भइरहेछ। मिठो भयो। आजलाई चाहिँ दुई तिनवटा खाएँ। अब चाहिँ अगाए अलिअलि पानी पनि पर्दैछ साथीहरू। म चाहिँ ठुलो झोला बोकेर बिही टिप्नको लागि आइसकेँ यहाँ जङ्गलमा। यो पनि पहिलेको त घनघोर जङ्गल हो नि त, देख्न सक्नुहुन्छ। बिही भएको ठाउँमा पनि हामी आइपुग्यौँ। कसैले खानुहुन्न है क्या हो कि पलाएको पलाइ चाहिँ गर्छ हौ। वा कति धेरै। मैले चाहिँ साथीहरू अस्ति नै एकचोटि पनि लगेको थिएँ नि त, भिडियो बनाउँदै टिपेको थिएँ, एउटा भाइले टिपिदिएको थियो मलाई चाहिँ। अहिले चाहिँ यो कान्छी लिएर आएको छु टिप्नको लागि। उसलाई चाहिँ म क्यामेरामा निकाल्दिनँ किनभने उसलाई चाहिँ क्यामेरा फोबिया छ नि त, त्यही भएर। अब हामीलाई जस्तो जो पनि क्यामेरा अगाडि आउन मनपर्ने हुँदैन नि त, त्यही भएर। लु टिप कान्छी क्यामेरा पछाडि। कति धेरै नि यता हेर्नु त, आमामा साथीहरू। यो चाहिँ मलाई पहिले सानोमा मन पर्दैन थियो, तर अहिले अलिक ठुलो भएपछि चाहिँ यसको महत्त्व बुझेर चाहिँ मलाई एकदमै मन पर्न थालेको छ। मलाई चाहिँ एक साइड टाउको दुख्ने छ नि त, माइग्रेन भनौँ न, त्यस्तै छ। अनि यो बिहीले चाहिँ त्यसलाई ठिक गर्छ अरे नि त, त्यही भएर म चाहिँ खान्छु। अहिले चाहिँ मलाई फेरि एकदम मन पराउनु थालेको छ। अस्ति पनि लिएर आएको थिएँ, दुई तिनचोटि मैले खाएँ। आलुसँग चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, अलिअलि तितो तितो, मलाई चाहिँ एकदम बेस्ट लाग्छ। यदि हजुरहरूलाई पनि खानु मन छ भने चाहिँ नजिकतिर कता छ खोजेर खानु होला। कसैलाई मलाई यस्तो माइग्रेन छ भने चाहिँ दबे हो। अब चाहिँ म ढिलो नगरेर टिप्छु साथीहरू। यसलाई चाहिँ यसरी सोरेर निकाल्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ फेरि अर्कै ठाउँबाट फल्छ, एउटा एउटा टिपेर चाहिँ साध्य हुँदैन। गाडी नै भरि बिही नै बिही। मलाई चाहिँ भरे यस्तो के के धेरै देख्यो भने बिजनेस गर्ने आइडिया आइहाल्छ क्या, तर मलाई नै मनपर्छ। अझै धेरै फल्ने रहेछ। मलाई चाहिँ पहिले पहिले साथीहरू कुखुरा जहिले बिहानै मात्रै बास्छ होला जस्तो लाग्थ्यो, तर अहिले आएर थाहा भयो कि बिहान बेलुका दिउँसो राति जतै कुखुरै नभएको ठाउँमा जाँदा पनि बासिराखेको हुन्छ। जेनेरेसन अनुसार कुखुराको पनि चेन्ज भएछ ला। हाँगै आयो एउटा। यसको बोटमा चाहिँ काँडा पनि हुन्छ नि त, अलिक जोगिएर टिप्नुपर्ने हुन्छ। त्यही जोगिएर टिप्ने क्रममा यो पनि हाँगा भाँचिहाल्यो, तर सानो भए चाहिँ केही छैन। फेरि भोलि पछि आउँदाखेरि थियो भने फेरि पनि लान्छु म इन्फर्मेसन पाइहाल्छु क्या यहाँनिर छ अरे भनेर, अनि कुदेर आइहाल्छु। एक झोला बिही पनि टिपिसकेँ साथीहरू, अब चाहिँ लिएर जाँदैछु घर। मेरो छोरा पर कुदेर आउँदैछ मामु भन्दै। म चाहिँ तल र माथि डुलेको डुलेको छु आज। ऊ चाहिँ गलिसक्यो, कहिले उता कुद्छ खोज्दै, कहिले यता कुद्छ, घारीमा नल्याएका खुट्टाहरू घोच्छ भनेर।
के भयो भाइ?
लडिन्छ भाइ, कति कुदेको कान्छी। यता पनि रेडी हुँदै रहेछ त बाटोकै छेउमा, तानेर लानुपर्छ है क्या।
कहाँ गएको भाइ?
आइपुग्यो है भाइ, आइपुग्यो। आज चाहिँ घर जाने दिन, दिनभरि डुलिराख्ने हो साथीहरू। भरे ठिक्क गाडी आएपछि घर जाने हो, रेडी भएर लाग्यो। अब चाहिँ हामी चटपटे खानुलाई।
फेरि चटपटे खाना पनि पर चोकमै पुग्नुपर्छ नि त, यता नजिकैतिर छैन। पहिले हाम्रोमै थियो तर अहिले दिदीको बिहे भइकन चाहिँ छैन हाम्रोमा साथीहरू, त्यही भएर जानुपर्छ चोकतिर।
देख्यो पानी छ
पानी छ भाइ, कस्तो मजाले भन्छ क्या, मानेन भन्दाखेरि यहाँ पानी छ भन्दा मानेन अरे।
मैले सुनेँ
भाइले कुट्ला है कान्छी।
मैले सुनिनँ अरे पानी।
अन्त भनेको त्यसो भन्छ सुनेन भने मजाले भन्छ जे होस्। लाग्यो म चटपटे खाना, त्यो घरमा चाहिँ लिची पनि छ नि त, अनि टार्गेट हान्दा गएको क्या, लिची पनि थियो भने बेच्नु हो भने किन्ने भनेर।
अहिले म यहाँ कुट्छु नि, म टिकी लिएर घुम्न जाने हो त्यसो भए म नि पाँचवटा यहाँ पठाइदिन्छु त्यो घरमा
हाम्रो गाउँमा चाहिँ फेरि लिची किनेर खान पाउँदैन साथीहरू। यहाँ चाहिँ पुरा धान काट्ने मिसिन लगाइराख्नु भएको रहेछ खेतहुरी, सिमसिम पानी परिरहेको छ, काम भइरहेको छ। यता धानको थुप्रो। अब चाहिँ एकछिन हेरेर बस्नुपर्ने हुन्छ किनभने नानीले हेर्ने भन्दैछ नि त, त्यही भएर जुम गरेको कस्तो हल्लियो हौ। छत्रे काट्दैछ धान, अलिअलि छोड्यो होला गाडीले नभेटेकोहरू। हामी चाहिँ ठ्याक्कै चटपटे खाने ठाउँमा पनि आइपुग्यौँ साथीहरू, चटपटे गरेर पनि दिइसक्यौँ। लिची पनि किन्ने भनेर आएको त लिची त रहेन रहेछ, एक दुईवटा रहेछ कि पाहुनाहरूलाई राखिदिनु भएको अरे, सबै बेचिसक्नु भएछ।
मैले दिन्छु उयो पठाइदिन्छु। यहाँ हेर न, उता पछाडि घरमा
त्यसै त म भन्दिनँ नि हाम्रो गाउँमा लिची चाहिँ हेर्न मात्रै मिल्छ, खानु मिल्दैन।
पानी हुँदादेखि पानी
त अहिले भिडियो आउँछ नि, हेरेर चित्त बुझाउँछु म, छुने औकात छैन भन्छ नि, त्यस्तै हो।
त्यहाँनिर हालिदिउँ नदिने दिउँ न,
पैसा भए पनि किनेर खान पाइँदैन किनभने सकिसकेको हुन्छ, अनि कसरी खानु। केही छैन, अब अस्ति नै खाएकोमा चित्त बुझाउनु पर्ने हुन्छ।
अब हल्ला गर्ने कि नगर्ने?
अब फेरि आज दमक गइन्छ, अब किनेर उतै खाने हो।
कान्छा बोका, कान्छामा त
म चाहिँ खानु भन्दा पनि यसो अब घरमा आएपछि अब किनेर लगिदिनु पऱ्यो बुवा आमाहरूलाई, यता नानीहरूले खान्छ भनेर बल गरेको, तर खाइरहेन रहेछ।
हल्ला गऱ्यो भने म लगिदिन्छु ल। ल बेसी भयो त्यो उयो मिसिनमा
अब चाहिँ लिची हुने ठाउँ पनि सक्यो हाम्रो गाउँमा, यति दुई तिन घर मात्रै हो। चटपटे खाएर पनि जानुपर्ने हुन्छ साथीहरू। पानी चाहिँ परिरहेको छ है अलिअलि, ठुलो पर्नु पर्ने भए कि नपर्नु के परेको यति एक दुई थोपा मात्रै।
सेजुलाई पनि लान्छ। तिमी बोल्छौ कि बोल्दैनौ? हल्ला गर्छौ कि गर्दैनौ?
हाम्रो चाहिँ जहिले चटपटे खान आउने जक्सन यही हो, किनभने यहाँ बाहेक त अरू कहीँ पनि पाउँदैन।
भन त।
त्यही भएर साथीहरू गाह्रो छ। आज चाहिँ मैले सबै गाउँ देखाइसकेँ हजुरहरूलाई। घर जाने बेला भएर पनि तल र माथि नै कोही नै नै कोही नै एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। अब फेरि कहिले आउन पाइन्छ त थाहा छैन, त्यही भएर यसो आएको बेला त म भिडियो बनाइ नै हाल्छु, पोस्ट पनि गर्छु, हजुरहरूलाई देखाउँछु। अनि हजुरहरूले पनि भिडियो हेरेर माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छ। त्यही भएर म चाहिँ भिडियो बनाउने गर्छु है साथीहरू। किन हाँसे कान्छी?
होइन हौ, यहाँ सेजुलाई भनेको,
सेजीलाई भने कि के भने कि?
यहाँ हालिदिन्छु भनेको अनि हाँसेँ।
आयो पानी पर उता भित्र बसौँ, यहाँनिर थुप्लुक्क पानी पऱ्यो।
बेटीको पानी हुँदैन,
अहिले चटपटे भरि फेरि गिलो हुन्छ चटपटे क्या, झोल चटपटे भाइरल हुन्छ फेरि।
झोल
मिठो चटपटे रेडी भयो हाम्रो चाहिँ। अब आजको दिन लिची खोज्दा खोज्दै गयो, लिची चाहिँ कहीँ पनि पाइएन, तर पनि केही छैन, चटपटे खाएर जाने हो। के बाबा पानी खाने?
होइन, धान काट्ने मिसिन भन्दैछ।
ए धान काट्ने मिसिन सुरु सुरु देखेको नि त सेजुले, त्यही भएर हिजो पनि हेरिराखेको थियो, आज यहाँ पनि आएको, यहाँ पनि रहेछ
उता डक्टर काकीकोमा छ त लिची उयो।
लिची। फेरि भएको ठाउँमा चाहिँ बेच्नुहुन्न, आएको ठाउँमा बेचिसक्नु भएको हुन्छ।
हँ?
लिची नखाने निर्णय गरेँ अब मैले ठेकामै।
दिँदो रहेछ नि त।
अनि हामी जस्तो 100-200 किनेर त कहाँ दिनुहुन्छ त, सबै सेटिङमा हो भन्थ्यो कसलाई, त्यस्तै रहेछ।
यो बेच्दैन एउटा मान्छेले। आमाले उमाले
यहाँ चाहिँ पुरा मामा भुजिया खाइरहेछ है,
तिनीहरू चाडा थियोहरू
खुट्टा हिरोमा पसेर भएको
5000मा ठेक्कामा दिइहाले माइजू भने।
मामा भुजिया खाएको मिठो रहेछ भाइ।
अनि?
हामीले चाहिँ चटपटे पनि खाइसक्यौँ साथीहरू। मैले चाहिँ अघि आँप खाएकोले होला दाँत कुडेर आमामा बल्ल बल्ल मेरो चपरा निल्यो यति छ। अब हामीले चाहिँ चटपटे खाएर पनि आइसक्यौँ साथीहरू। लिची किन्ने कुरा चाहिँ आज यस्तै भयो साथीहरू, अब अर्को वर्ष किनौँला, भेटिहाल्यो भने। अब चाहिँ लाग्यौँ हामी घरतिर। पानी पनि परिरहेको छ, हामीले छाता पनि ल्याएनौँ किनभने यो पानी परेको हो कि नपरेको हो केही टुङ्गो छैन, त्यही भएर अलिअलि त भिज्नुपर्छ नि त।
अब सेजु त्यहाँ उयो आउँछ है, कुकुरले अब टोक्नै पर्यो। कुकुरले
कान्छी जुम्रा चाहिँ पर्छ होला हौ, आमामामा देखिरहनु भएको छ छैन, क्यामेरामा आएन होला पानी, तर पनि परिरहेको छ क्या अलिअलि।
ऊ सफारी, सफारीले हान्नु पर्यो यताबाट।
नकुदैन भाइ, फेरि छोरा लिएर हिँडेको एक्सर्साइजै गराउँछ, कुदेको कुदै।
ला अब सफारीले लान्छ, सफारीको मान्छेले त केटाकेटीलाई लान्छ, सफारीको मान्छे, सफारीको मान्छेले लान्छ नि, मलाई लाउँदैन।
जा कान्छी समात भाइलाई। उसलाई चाहिँ फेरि मजाले बोकेर हात समातेर हिँडाउन सकिँदैन, मुड चेन्ज भएपछि कुदिहाल्छ क्या हात छुडाएर।
केटाकेटीलाई लान्छ नि।
जाम लु, कतिखेर गाडी आउँछ कोनि। अब चाहिँ घर गएर रेडी हुनुपर्ने हुन्छ हामी पनि घर जानुको लागि दमक। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। नानीलाई चाहिँ अघि धान काट्ने मेसिन देखेको थियो, आमालाई भन्दैछ क्या गाडी रहेछ यस्तो रहेछ भनेर। आमा पानी पर्यो त हौ अलिअलि, अब चाहिँ रेडी भएर जानु पनि हुन्छ साथीहरू हामी चाहिँ घर।
रेडी भइराख्ने, कतिखेर गाडी आउँछ ठिक्क कुदिहाल्ने। अघि त अर्कै गाडी आएको थियो कि, अब अस्ति आएकै भाइको गाडी आउँछ होला अनि जानुपर्छ। म चाहिँ खालि रातो कलरको भेस्ट लाउनु थालेको थिएँ नि त अचेल, त्यही भएर सबै एउटै जस्तो देखिन्छ। यो चाहिँ तर अर्कै हो, रातो त रातै हो, खालि एउटै लागेको देखिँदो रहेछ क्या। ठिक्कै त्यति मात्रै भिडियो आउँछ नि त, चित्र भएको आउँदैन साथीहरू। म चाहिँ फेरि फेरि लगाएर भिडियो बनाउँछु, तर पनि एउटै जस्तो देखिन्छ क्या, आफूलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन साथीहरू, त्यही पनि भनिदिइहालेको मनमा लागेको कुरा। सुरु भइहाल्यो साइकल कुदाउनु भाइ। चप्पल यहाँ खोलेर राखेको छ अघि बिहान बिहानै बडाले सबै खोराइहालेछ नि। कस्तो गाडी हो यो, के भएर भाइको एउटा आँखा रातो भयो आज, किन घोच्यो क्या सेजु यता र? आँखा रातो रातो रहेछ, कस्तो मलाई नै आँसु आयो हौ त्यहाँनिर आँखामा हेरेको त। आँखा पाक्ने सिजन त होइन यतिखेर, कि फेरि नयाँ रोग आयो हौ? लन्च गर्न आँटेको क्या नयाँ रोग सेजु? कुदाउ कुदाउ लु। म चाहिँ गाडी पर्खेर बस्दा बस्दै अल्छी लागेर आमाको साडी लाएर टिकटक बनाउनु थालेँ साथीहरू। नानी र आमा चाहिँ टिभी हेरिराख्नु भएको छ, म चाहिँ यता टाइम पास टिकटक बनाउँदैछु साडी लगाएर। एकदमै राम्रो राम्रो साडी छ नि त आमाको एक दराज, तर आमा चाहिँ प्रायः लाउनुहुन्न नि त, बिहे हुँदै कता कता मात्रै लाउनुहुन्छ। त्यही भएर म चाहिँ पहिले बिहे गर्नुभन्दा अगाडिदेखि नै जहिले लगाएर भिडियोहरू बनाउँथेँ, अहिलेसम्म पनि छान्दै लगाइरहेको छु, सकेकै छैन। यो साडीले चाहिँ मलाई कस्तो देखेछ साथीहरू भनिदिनु होला। मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ क्या, मेकअप पनि गरेको छैन, सिम्पल। यता मैले फुल लगाएको छु। अघि चाहिँ यो फुल मलाई कान्छीहरूको मन परेर टिपेर लगाएको थिएँ, अहिलेसम्म पनि यत्तिकै राखेको क्या, अनि त्यत्तिकै छोडिराखेको छु। गाडी पर्खिँदा यस्तो अल्छी लाग्छ मलाई, आम्मामा अहिलेसम्म आएको छैन। त्यही भएर म चाहिँ टिकटक बनाउँदै बस्छु एकछिन भनेर बनाउँदैछु। हिजो पनि मैले चाहिँ आमाको रेड कलरको साडी चोली लाएर बनाएको थिएँ, आज चाहिँ अर्को कलरको। हामी चाहिँ घर जानको लागि पनि रेडी भयौँ साथीहरू। फेरि साइकल कुदाएर जाने घर, गाडीमा जाऊँ। दुलो पऱ्यो अरे, फेन हालेको थिएँ जबरजस्ती।
ल गाडी
साथै गएको छ जाने बेलामा। उता जङ्गलमा चाहिँ यत्रो सर्पा देखेको अहिले मैले, साथै गयो, कहिले त्यत्रो सर्पा देखेको थिइनँ।
ल्याऊ भाइ ल्याऊ
पर्दैन हौ, ठिक्क 70 रुपियाँ गाडी भाडा थियो, आमालाई 70 रुपियाँ दिनुभएको अरे।
पापा खानु ल, त्यो नानीलाई पापा किनेर खानु।
त्यत्रो खानु र
कुन लाने, यो लाने कि यो लाने, कुन लाने?
घुम्न पो जाइन्छ। बुवा चाहिँ बजार गइसक्नुभयो।
घुम्न घुम्न नभन है, नघुम्न,
किन के हुन्छ त अब उमेरमा घुम्दाखेरि,
उमेर छैन अब त्यस्तो उमेर।
बुढेसकाल लाग्यो मलाई। सेजु ल्याऊ, म बोकिदिन्छु, ल्याउ त।
देऊ मम्मीलाई देऊ, अस्तिको जस्तो ब्याग आमा बोक्नु।
ठ्याक्कै गाडी पनि आइहाल्यो। ल छोराछोरी हुन पनि फाइदा छ साथीहरू, यसरी ठुला ठुला नोट पाइन्छ नि त बोकेर आफूले लानलाई।
अस्तिको जस्तो ब्याग नि भाइ, भाइ अस्तिको जस्तो ब्याग बोकेर आउनु ल अबदेखि।
भरे 5 बजेर झुक्याउने हो। गाडी आइपुग्यो, अब चाहिँ जानुपर्ने हुन्छ। लाग्यो अब चाहिँ गाडी चढेर घरतिर। पानी पो पर्ला जस्तो भयो त। पर्दैन दमकमा पानी भिजाउनै पर्यो आज। जङ्गलमा यत्रो ठुलो सर्प देखेर भाग्ने भएको नानीको साइकलले हातै काटो हो। कतिचोटि खुन पुसिसक्यो, दबाई लाग्यो, त्यही पनि आइरहेछ। कति गहिरो काटेछ नि, केले काट्यो त्यही थाहा छैन मलाई। हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ घरतिर आमा छोरा। बसेर तर्फबाट हात त हुन्थ्यो, तर पानी पर्न आँटेको छ नि त। आजको मौसम ठिक छैन साथीहरू, बेला बेला पानी पर्दैछ, बेला बेला घाम लाग्दैछ। त्यही भएर अब चाहिँ हामीले घर कुद्ने निर्णय गऱ्यौँ। उतै पुगेर खाजा बनाइ खाने हो। अघिसम्म पानी परेको थियो, झन् अहिले चाहिँ रोकेछ। आधी बाटोसम्म पानी परिराखेको छ, आधी बाटो त परेको छैन। कन्फ्युज पारिरहेछ पानीले मलाई आज। धन्न अहिले परेको रहेनछ, भागिहाल्ने हो घरतिर। छोरालाई पनि निद्रा लागेको जस्तो छ। झोलाहरू त हेरि नसक्नु भएछ हौ, फोहोर साइकल यसरी अडेर छु। यता नानीलाई पनि पकाउनु पर्यो। यता चाहिँ फेरि एकदमै दह्रो पानी परिरहेको रहेछ घर छेउतिर चाहिँ। आमामा पानीको पनि स्टाइल छ हौ, ठुलो पो पर्दो रहेछ त। परेको छैन होला भनेको त भिजियो अलिअलि। देब्रेतिर जाऊँ न, उता स्कुल छ हेर्नु त। पानी त खतरा परेछ यहाँ चाहिँ पुरा साथीहरू, दह्रो पानी परिरहेको छ। आमामा अघि पर बाटोमा त थिएन, आधीमा पानी परेको छ आधीमा छैन। साथीहरू हामी आमा छोरा चाहिँ फाइनल्ली माइती घरदेखि घर आइपुगिसक्यौँ दमक। अघि बस स्ट्यान्डमा चाहिँ पानी परेको थिएन, तर यहाँ हाम्रो घर आउने बाटोमा चाहिँ एकदमै ठुलो परिरहेको रहेछ। अहिलेसम्म पनि परिरहेको छ। अब चाहिँ ढुक्क भयो, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। पानी ठुलो परे पनि केही छैन साथीहरू।
हामी चाहिँ घरभित्र पसिसक्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। मेरो भिडियो चाहिँ यता आएको उता आएको मात्रै हुन्छ, जहिले पनि म भन्ने नै गर्छु हजुरहरूलाई। र पनि हजुरहरूले माया गरेर भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.